देउवाले सरकारको नेतृत्व सम्हालेको 2 सातापछि अर्थात् साउन 15 गते महाकाली नदीमा भारतीय सीमा सुरक्षा बलका जवानले तुइन खुस्काइदिएका कारण दार्चुलाको ब्याचका जयसिंह धामी बेपत्ता भए। त्यो घटनामा सरकारले विरोध जनाउन सकेन। त्यो घटनाको 2 दिन अघि काङ्ग्रेस उपसभापति विमलेन्द्र निधि दिल्ली पुगेका थिए। त्यतिखेर उनी दिल्ली किन गएका थिए, त्यहाँ उनले ककससँग भेट गरे भन्ने अझै खुलाइएको छैन। देउवाले निधिलाई मात्र पठाएका होइनन्। प्रतिनिधि सभाका सांसद रहेका उद्योगपति विनोद चौधरी र आफू निकट नेता एनपी साउदलाई पनि पठाए। पछिल्लो पटक देउवाले सहमहामन्त्री प्रकाश शरण महत, उदय शमशेर राणा र अजय चौरासियालाई भारत पठाए। असोज 21 गते दिल्ली गएका उनीहरू त्यहाँ विदेश मन्त्री एस जयशङ्कर, भाजपाका अध्यक्ष जेपी नाड्डा, भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ लगायतलाई भेटेर 25 गते फर्किए। ती भेटमा छलफल भएका विषय पनि बाहिर आएका छैनन्। अरू केही नभएर दुई देशका सत्तारूढ दलको सम्बन्ध सुधारको प्रयास रहेको सहमहामन्त्री महतको भनाइ छ।
दुई पार्टी बीचमा अन्तर्क्रिया, भ्रमण, छलफल चाहिँ संस्थागत रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामी दुवै दल चाहिँ सहमति भयौँ। त्यही अनुसार हामी त्यहाँ गयौँ।
देउवालाई प्रधानमन्त्री नियुक्त भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका थिए। तर देउवा भारतको संस्थापनले रुचाइएका नेता होइनन्। नाकाबन्दीका बेला काङ्ग्रेसले स्पष्ट रूपमा विरोध जनाउने आँट गरेको थिएन। त्यसका बावजुद मोदी र उनको दलसँग काङ्ग्रेसको सम्बन्ध त्यति नजिकको रहेन। यो पृष्ठभूमिमा देउवाले आफू निकट नेतालाई एकपछि अर्को गरी किन दिल्ली पठाएका होलान्? यसको अन्तर्य के हुन सक्छ?
पूर्ववर्ती सरकारले कहिले यता ढल्किने कहिले उता ढल्किने गरेर नेपालको विश्वसनीयतामा चाहिँ अलिकति ह्रास आएको छ, क्षय भएको छ। त्यो विश्वसनीयतालाई चाहिँ पुनर्बहाली गर्नको लागि त्यो विश्वसनीयता जुन हाम्रो परराष्ट्र नीतिमा थियो त्यसलाई पुनर्स्थापना गर्नको लागि अहिले यी किसिमका पहलहरू चाहिँ भएका छन्।
सरकारी छानबिनबाट महाकाली नदीमा भारतीय सीमा सुरक्षा बलका जवानले तुइन खुस्काइदिएकाले दार्चुलाका जयसिंह धामी बेपत्ता भएको प्रतिवेदन पाउँदा पनि विरोध जनाउन नसकेका देउवाले एकपछि अर्को गरी आफू निकट नेतालाई भारत पठाउनुलाई अर्थपूर्ण रूपमा लिइएको छ। क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।